मेरो आमाको रेसिपी पकाउन जाँदैछु है। लिएको छु मैले प्याज, सँगसँगै यहाँ भैँसीको मासु, मटर, यहाँ छ आलु र गाजर, काउली, यहाँ छ धनियाँ, यहाँ छ टमाटोको प्युरे, यहाँ छ लसुन, यहाँ छ अदुवा, तारेको तेल। ल त्यही भयो। अनि यो भाँडा अलिक छिटो तातिन्छ, त्यसमा चाहिँ के हाल्नु भन्दा फर्स्टमा मेथी। हाम्रो चाहिँ टोटली मेथी चाहिँ कालो भइसक्यो। कालो भएन भने चाहिँ तितो हुन्छ है, त्यही भएर चाहिँ कालो चाहिँ बनाउनुपर्छ। अब हाल्न जाँदैछु प्याज। प्याजलाई चाहिँ गोल्डन ब्राउन हुने गरेर भुट्ने। ल प्याज हाम्रो यतिको रातो भइसक्यो। अब चाहिँ हाल्न जाँदैछु यहाँ मासु। मासुलाई पनि मजाले भुट्ने। र हाम्रो चाहिँ अब आलु हाल्ने चाहिँ क्यान्सल भयो, किनभने बिहानको तरकारी बचेछ आलुको, त्यही हालिदिन्छु। यहाँ गाजर हालिदिने, दुईवटा जस्तो चाहिँ आलु हालिदिएँ। अब चाहिँ मसला हाल्न जाँदैछु। अदुवा, लसुन, धनियाँ, जिरा, बेसार, चिकन मसला, खुर्सानी। अब यति हालेर गोलभेडा। पहिला पहिला चाहिँ हाम्रो आमाहरूले मसला पिसेर हाल्थ्यो, अब अहिले अल्छी भएको छ है सबैजना। काश्मीरी रेड चिल्ली पाउडर, स्वाद अनुसारको नुन हालेर अब गोलभेडालाई मजाले पकाउने, गोलभेडा नपाकेसम्म। अब चाहिँ हाल्दैछु यहाँ बिहानको तरकारी है। यो यहाँको छोराले ब्रेकफास्ट बनाउँदैछ, ब्रेकफास्ट। ल काउली चाहिँ अहिले एकछिनमा हाल्ने, किनभने छिटो पाक्छ। र अहिलेलाई चाहिँ गाजर पाक्ने गरेर म चाहिँ पानी हालिदिन्छु। अब छोपिदिने गाजर नपाकेसम्म। ल अब चाहिँ यसमा काउली हालिदिने। काउली पनि म धेरै हाल्दिनँ। ल अब चाहिँ मजाले पाक्न दिने। मलाई चाहिँ फेरि काउली यस्तो मनपर्छ कि यस्तो मनपर्छ, के गर्नु साथीहरू। मटर चाहिँ सबै हालिदिएँ। अब चाहिँ एकैछिन छोपिदिने, त्यस पछाडि चाहिने जतिको रस हाल्ने। अब काँचो गोलभेडाको अचार बनाउँछु, नपोलेको नउसिनेको। ल अब चाहिँ रस हालिदिन्छु। रस हालेर एकैछिन नपाकुन्जेलसम्म पकाउँछु। ओए के भयो यार। यहाँ मैले टिमुर, खुर्सानी, धनियाँ, लसुन हालेर अचार पनि बनाएँ, यम्मीवाला। मलाई चाहिँ फेरि त्यो अचार मन पर्दैन कि, के भन्छ नि, सिसीहरूको अचार चाहिँ त्यति मन पर्दैन। ल हाम्रो तरकारी पनि पाक्यो। अब यहाँ थोरै धनियाँ हालेर गार्निस गरिदिने। धनियाँ हालिदिएँ होइन। अब नुन चाख्न बाँकी छ। हाम्रो चाहिँ तरकारी पाकिसक्यो। यो मेरो आमाको रेसिपी हो यो तरकारी चाहिँ, टेस्टी मिठो तरकारी हाम्रो पाक्यो। मैले चाहिँ गार्निसको लागि हालिदिन्छु। सो तपाईँहरू पनि बनाएर खानु होला, एकदम हेर्नु न बाफ आएको। नुन चाख्छु, नुन चाहिँ अलिकति पुग्दैन, नुन भतिचा थप्नुपर्छ। ल हाम्रो यम्मीवाला काउली आलु मटर कोसा मासुको तरकारी चाहिँ रेडी भयो। अब यो चाहिँ म अर्कोमा खनाउँछु। तपाईँहरू पनि बनाएर खानुहोला। भिडियो मन पर्यो भने चाहिँ लाइक गर्नुहोला, सेयर गर्नुहोला। है साथी, मेरो तरकारी पाक्यो। अब यसलाई म अर्कोमा खनाएर राखिदिन्छु। यो फलामको कराईमा चाहिँ राख्नु हुँदैन अरे भनेर भन्छन् है, पोइजन छोड्छ अरे यसमा राख्यो भने। कतिको साँचो हो कतिको झुटो हो त्यो चाहिँ मलाई थाहा छैन।
गाउँतिरबाट फेरि पानी भर्यो भनेर होला नि।